त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको सम्झौता आगामी वैशाखमा सकिँदैछ। युवा तथा खेलकुद मन्त्रालय र त्रिभुवन विश्वविद्यालय बीच भएको यो सम्झौता नवीकरण नभए नेपालमा पछिल्लो समय अत्यन्त लोकप्रिय बन्दै गएको क्रिकेट प्रत्यक्ष रूपमा प्रभावित हुने देखिएको छ। सम्झौता सकिन अब 4 महिना मात्र बाँकी रहँदा त्रिभुवन विश्वविद्यालय भने नवीकरण नगर्ने पक्षमा देखिएको छ। विश्वविद्यालयले क्रिकेट खेल सञ्चालन हुँदा पठन पाठनमा गम्भीर असर परेको भन्दै सम्झौता नवीकरणप्रति असहमति जनाएको हो। विशेष गरी खेलका क्रममा हुने होहल्ला, भिडभाड र सुरक्षा सम्बन्धी चुनौतीका कारण विश्वविद्यालयको शैक्षिक वातावरण प्रभावित भएको विश्वविद्यालय स्रोतको दावी छ। भर्खरै सम्पन्न नेपाल प्रिमियर लिग NPL सञ्चालनका क्रममा त्रिभुवन विश्वविद्यालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनलाई मैदानको स्थलगत अवलोकन गराएको थियो। सो अवसरमा खेल आयोजना हुँदा विश्वविद्यालयमा पर्ने असरबारे विस्तृत जानकारी गराइएको विश्वविद्यालयले जनाएको छ। यसअघि तत्कालीन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको कार्यकालमै सम्झौता नवीकरणको प्रक्रिया अघि बढाइएको भए पनि हालसम्म कुनै ठोस निर्णय हुन सकेको छैन। त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक डाक्टर दिपेन्द्र पराजुलीका अनुसार हालसम्म सम्झौता नवीकरणबारे कुनै निर्णय भएको छैन। डाक्टर पराजुलीले नेपाल क्रिकेट सङ्घ क्यान र त्रिभुवन विश्वविद्यालय बीच समन्वयको अभाव रहेको समेत बताए।
खास हाम्रो 59 सालमा एउटा सम्झौता भएको हो। त्यो सम्झौता अनुसार चाहिँ के के भइरहेको छ भन्ने सन्दर्भ हो खास चाहिँ। अब बिचमा चाहिँ कति कन्स्ट्रक्सन्सहरू भयो, के भयो, अब त्यो विषयमा चाहिँ अलिकति पर्मिसन लिएर पनि काम गर्नुपर्ने थियो होला अथवा के थियो, त्यो चाहिँ त्यति भयो जस्तो देखिएको छैन। अब अरू लगानीको कुरा चाहिँ हामीलाई थाहा छैन कति कति लगानी भएको छ होइन। प्रत्यक्ष अब हामीले भित्र खेल मैदानभित्र के के भइरहेको छ भन्ने हामीलाई थाहा हुने कुरा होइन। अब बाहिर चाहिँ त एकदमै अस्तव्यस्त नै छ नि। अब पोहोर एकदमै अझ अस्तव्यस्त थियो, अहिले अलिकति व्यवस्थित गर्न खोजेको हो हाम्रो तर्फबाट। एउटा सबैभन्दा ठुलो कुरा के छ भने यो दुईवटा पक्षको बिचमा समन्वय भएको छैन कि, जुन समन्वय गरेर कसरी गेम अर्गनाइज गर्ने भनेर एउटा जुन हुनुपर्ने हो त्यो नभए हुनाले यसले अलिकति समस्या निम्त्याएको हो खास चाहिँ।
विश्वविद्यालय स्रोतका अनुसार खेल हुने समयमा क्याम्पस क्षेत्र विश्वविद्यालय जस्तो वातावरण नरहने र त्यसको प्रत्यक्ष रूपमा पढाइमा असर पुर्याएको निष्कर्षमा त्रिवि पुगेको छ। यही कारणले बिस्तारै सम्झौता नवीकरण नगर्ने निष्कर्षमा विश्वविद्यालय पुगेको बताइएको छ।
उहाँहरू एक पक्षले हिँड्नु भएको छ, यसमा केही छैन। हामी विश्वविद्यालय चाहिँ अब अहिले पनि एनपिएलको सन्दर्भमा पनि उहाँहरू एक पक्ष तरिकाले हिँड्नुभयो होइन। अब हामीले नै हामी अलिकति बढी जिम्मेवार भएर अब अहिले यो एनपिएल भने चाहिँ अब एउटा क्रेज लिएको, क्रिकेटले पनि क्रेज लिएको, अनि यो फ्रेन्चाइज एक किसिमले जुन अगाडि बढिरहेको छ यसलाई हामीले जिम्मेवारीपूर्वक यसलाई सफल गराउनु पर्छ भन्ने लाग्यो हो। त्यसो भएर अब उहाँहरूसँग त हाम्रो खासै त्यस्तो कुनै भएकै छैन कि, जुन एउटा सम्झौतामा दुई पक्ष नै बसेर एउटा समिति बनाएर खेलहरू अर्गनाइज गर्नुपर्छ भन्ने थियो, त्यो चाहिँ केही भएकै छैन कि, एक पक्षीय रूपमा चाहिँ क्यान अगाडि बढिरहेको छ।
यसैबीच सम्झौता नवीकरणका लागि युवा तथा खेलकुद मन्त्रालयले 2081 सालमै प्रक्रिया नमिल्ने भएकाले सरकार मार्फत सम्झौता गरी क्यानलाई जिम्मा दिइँदै आएको छ। त्रिवि क्रिकेट मैदानका लागि विक्रमसम्म 2059 वैशाख 1 देखि 2083 वैशाखसम्मका लागि सम्झौता भएको थियो। सम्झौतामा 5-5 वर्षमा भाडा वृद्धि गर्ने उल्लेख भए पनि सोही अनुसार कार्यान्वयन हुन सकेन। प्रारम्भिक 3 वर्ष क्यानले वार्षिक 3 लाख रुपैयाँ भाडा तिरेको थियो भने त्यसपछि वार्षिक 9 लाख रुपैयाँ भाडा त्रिभुवन विश्वविद्यालयलाई दिँदै आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार सम्झौता नवीकरणका लागि पहल जारी छ। क्यानले त्रिवि र सरकारसँग निरन्तर संवाद भइरहेको र सम्झौता नवीकरण हुने विश्वास व्यक्त गरेको छ। क्यानको भनाइमा त्रिवि क्रिकेट मैदानसँगै क्यानको पनि लामो इतिहास जोडिएको छ। लामो समयदेखि यही मैदानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदै आएको र यसले नेपाली क्रिकेटको पहिचान बनाएको क्यानको दाबी छ। हालसम्म पहिलो चरणको काम सम्पन्न भइसकेको छ। मैदानमा 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण गरिएको छ भने 6वटा फ्लड लाइट जडान भइसकेका छन्। सहरी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट किर्तिपुर क्रिकेट रङ्गशालाको गुरु योजना स्वीकृत भइसकेको छ। दोस्रो चरणका लागि करिब 10 अर्ब रुपैयाँ बजेट सुनिश्चित गरिएको छ। आगामी 3 वर्षभित्र सम्पूर्ण निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। प्याराफिट निर्माणका लागि बीकेओआई केसीडीसी बीजीजेबीले 2081 फागुन 19 गते सम्झौता गरी फागुन 20 गतेदेखि काम सुरु गरेको थियो। 43 करोड 77 लाख 30 हजार रुपैयाँ लागतमा 2 महिनाभित्र काम सक्ने गरी सम्झौता भएको थियो। यस अन्तर्गत 10,000 सिट क्षमताको प्याराफिट तयार भइसकेको छ। त्यसैगरी फ्लड लाइट जडानका लागि 27 करोड 40 लाख रुपियाँमा बिसान ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको थियो। 6वटा फ्लड लाइट टावरमा प्रत्येकमा 70वटाका दरले कुल 420वटा बत्ती जडान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।